20 भन्दा धेरै देशमा खानेपानीमा फ्लोराइड मिसाउने चलन छ र त्यसको परिणाम पनि राम्रै देखिएको छ। तर अमेरिकाको एउटा राज्यमा यसमाथि किन प्रतिबन्ध लगाइयो? फ्लोराइड एउटा प्राकृतिक खनिज पदार्थ हो। यसलाई पानीमा हालेर पिउँदा यसले तपाईँको दाँत बलियो बनाउन सक्छ र दाँत खिइने सम्भावना 25%ले घट्छ। फ्लोराइडको प्रयोगलाई 20औं शताब्दीमा सुरु भएको जनस्वास्थ्य सुधारको एउटा मुख्य उपाय मानिने गरेको छ, तर त्यसबारे अनेकौं गलत कुरा पनि फैलिएका छन्। कम्युनिस्टहरूले आफू बलियो हुन फ्लोराइड दुरुपयोग गरेको हुन सक्ने प्रचारबाजी गरियो अनि केही भ्रामक अध्ययनहरूले फ्लोराइडको सम्बन्ध कमजोर बौद्धिक क्षमता, क्यान्सर र हड्डी कमजोर बनाउने अस्टियोपोरोसिससँग भएको दावी गरे। तर पानीमा फ्लोराइड हाल्न थालेको 70 वर्ष भइसक्दा वैज्ञानिकहरूले सही मात्रामा फ्लोराइड हाल्दा स्वास्थ्यमा यसको नकारात्मक असर पर्छ भन्ने पुष्टि गर्ने कुनै प्रमाण भेटेका छैनन्। त्यसो भए युटामा किन यसमाथि प्रतिबन्ध लगाइयो त? खोप विरोधी भनी चिनिएका अमेरिकाका स्वास्थ्य मन्त्री रोबर्ट एफ केनेडी जुनियर फ्लोराइडका पनि पुराना आलोचक हुन्। उनले युटाले लगाएको प्रतिबन्धको प्रशंसा गर्दै आफूले सङ्घीय स्वास्थ्य निकाय सीडीसीलाई समुदायमा फ्लोराइड प्रयोग गर्ने सुझाव नदिन निर्देशन दिने बताए। युटाका विधायकहरूले आफूहरूले नागरिकलाई छनौटको अधिकार दिन लागेको र त्यसका लागि फ्लोराइडका चक्की उपलब्ध गराउने बताएका छन्। तर दन्त चिकित्सकहरूले गरिब परिवारले त्यस्तो चक्की नकिन्ने हुनाले उनीहरूको दाँतको स्वास्थ्यमा असर पर्न सक्ने चिन्ता व्यक्त गरेका छन्। उता जनस्वास्थ्यविदहरूले अमेरिकाका अरू राज्यमा पनि पानीमा फ्लोराइडको प्रयोगमा प्रतिबन्ध लाग्न सक्ने भन्दै यसबारे विश्वभरि आशंका उत्पन्न हुन सक्ने बताएका छन्।